यशैयाको पुस्तक अध्याय 54। सदा रहिरहने शान्तिको बाचा। पद 1। हे बाझी, त जसले जन्माएकी छैनस्, गीत गा, त जो प्रसूति वेदनामा परेकी छैनस्, गाई उठ, चिच्याई उठ, किनकि त्यागिएकीका सन्तान चाहिँ विवाह गरिएकी पत्नीका सन्तानभन्दा बढी छन्, परमप्रभु भन्नुहुन्छ। 2। तेरो पालको ठाउँ फराकिलो पार अनि तेरा वासस्थानहरूका पर्दाहरू तिनीहरूले फैलाइदेऊन्, बाँकी नराख। आफ्ना डोरीहरू लामो पार, आफ्ना किल्लाहरू बलियो बना। 3। किनकि त दाहिनेतिर र देब्रेतिर बढ्नेछस् अनि तेरो वंशले अन्य जातिहरूलाई अधिकारमा लिनेछ र उनीहरूले उजाड भएका सहरहरूलाई बसोबासो गरिने तुल्याउनेछन्। 4। नडरा, किनकि त लज्जित हुने छैनस्, न शर्ममा पर्नेछस्, किनभने त शर्ममा परिने छैनस्, किनकि तैँले आफ्नो जवानीको शर्म बिर्सनेछस् र आफ्नो विधवापनको निन्दा फेरि कहिले सम्झने छैनस्। 5। किनकि तेरा सृष्टिकर्ता तेरा पिता हुनुहुन्छ, सेनाहरूका परमप्रभु उहाँको नाम हो, तेरा उद्धारक इस्राएलका पवित्र जन हुनुहुन्छ। उहाँ सम्पूर्ण पृथ्वीका परमेश्वर भनिनुहुनेछ। 6। किनकि परमप्रभुले तँलाई एउटी त्यागिएकी र आत्मामा दुखी भएकी स्त्रीलाई झै र जवानीमा रद्द गरिएकी पत्नीलाई झै बोलाउनु भएको छ, तेरा परमेश्वर भन्नुहुन्छ। 7। थोरै क्षणका निम्ति मैले तँलाई त्यागेको थिएँ, तर ठूलो कृपा गरेर म तँलाई बटुल्नेछु। 8। क्रोधको झोकमा मैले एकै क्षणका निम्ति आफ्नो चेहरा तँदेखि लुकाए, तर सदा रहिरहने करुणाले म तँलाई कृपा गर्नेछु, परमप्रभु तेरा उद्धारक भन्नुहुन्छ। 9। किनकि यो मेरा निम्ति नुहको पानी जस्तो हो, किनकि जसरी मैले नुहको पानीले पृथ्वीलाई फेरि डुबाउने छैन भनी कसम खाएको थिएँ, त्यसरी नै मैले म तँसित क्रोधित हुने छैन, न तँलाई हप्काउने छु भनी कसम खाएको छु। 10। किनकि पहाडहरू हट्लान् र डाँडाहरू टलिजालान्, तर मेरो करुणा तँबाट हट्ने छैन, न त मेरो शान्तिको बाचा नै टल्नेछ, तँमाथि कृपा राख्नुहुने परमप्रभु भन्नुहुन्छ। 11। हे दुःखमा परेकी, आँधीबेरीले हुत्याएकी र सान्त्वना नपाएकी, हेर, म तेरा पत्थरहरू रङ्गी बिरङ्गी पत्थरहरूको जड्नेछु र तेरा जगहरू निर्मणिहरूको बसाल्नेछु। 12। अनि म तेरा झ्यालहरू लाल मणिको, तेरा मूल ढोकाहरू पन्नाको र तेरा सारा सिमाना मनोहर पत्थरहरूको बनाउनेछु। 13। अनि तेरा सबै छोराछोरीहरू परमप्रभुद्वारा सिकाएका हुनेछन्, अनि तेरा छोराछोरीको शान्ति ठूलो हुनेछ। 14। धार्मिकतामा त स्थापित हुनेछस्, थिचोमिचोबाट त टाढा हुनेछस्, किनकि त डराउने छैनस् अनि आतङ्कदेखि पनि त टाढा हुनेछस्, किनकि त्यो तेरो नजिक आउने छैन। 15। हेर, तिनीहरू निश्चय भेला हुनेछन्, तर मद्वारा होइन। जो कोही तेरो विरोधमा भेला हुन्छ, त्यो तेरो कारणले लोट्नेछ। 16। हेर, मैले चाहिँ लोहारलाई सृजेको छु, जसले आगोमा कोइला दन्काउँछ र आफ्नो कामका निम्ति एउटा हतियार बनाउँछ, अनि नष्ट गर्नेलाई मैले नाश गर्नेलाई सृजेको छु। 17। तेरो विरोधमा रचिएको कुनै पनि हतियार सफल हुने छैन, अनि न्यायमा तेरो विरोधमा खडा हुने हरेक जिब्रो तैँले दोषी ठहराउनेछस्। परमप्रभुका दासहरूको अधिकारको भाग यही हो, अनि उनीहरूको धार्मिकता मबाटको हो, परमप्रभु भन्नुहुन्छ।